प्रधानमन्त्री केपी शर्मा ओलीसँग खिचिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। दाहालले नीति तथा कार्यक्रमसँगै सरकारमाथि कडा टिप्पणी गर्दै गर्दा प्रधानमन्त्री ओलीको क्रुद्धतासँगै कुटिल हार्दिकता पुनर्जागृत हुनुले दुई नेताबीचको सम्बन्धमा रहस्यपूर्ण हुन सक्ने आकलन विश्लेषकहरूले गरेका छन्। संसदमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी बीचको हार्दिकता सकारात्मक नै मानिन्छ, तर बैठक चलिरहेका बेलामा मुस्कुराउने, हात मिलाउनेबाट अघि बढ्दै हात समाएर फलाकुसारी गर्नुले भने अर्थपूर्ण हुन सक्ने अनुमान गरिएको छ। अर्कोतिर प्रचण्डका आलोचकहरू एकाएक समर्थकका रूपमा परिणत हुनु र यसअघि प्रधानमन्त्री ओली र प्रचण्ड बीचको भेटवार्तामा प्रधानमन्त्री बटम लेभलमै प्रचण्डसँग नजिकिएको तस्बिर प्रधानमन्त्रीकै सचिवालयबाट सार्वजनिक हुनुले पनि ओली दाहाल बीचको सम्बन्ध सुधारात्मक भएको अनुमान गर्न सकिन्छ। हुन त आइतबार साँझको भेट पनि संक्रमणकालीन न्यायका सम्बन्धमा भएको बताइए तापनि ओली र देउवाबीच गभर्नर नियुक्तिबारे कुराकानी भएको स्रोतले जनाएको छ। वैशाख 7मा थाइल्याण्ड जानु अघि गभर्नरमा काङ्ग्रेसबाट सिफारिस भएका व्यक्ति नियुक्त गर्ने समझदारी ओली र देउवाबीच भएको थियो। तर यसबीचमा नियुक्तिको प्रक्रिया अघि नबढेपछि देउवाले नै आइतबारको भेटमा चासो राखेको स्रोतले बताएको छ। काङ्ग्रेसको सिफारिस अनुसार गभर्नर नियुक्ति गर्ने समझदारी भएको भए तापनि सिफारिस यो दिन नै नियुक्ति हुन्छ भने प्रधानमन्त्रीले मिति नतोक्नुले पनि प्रधानमन्त्री पद अस्थायी हो भन्ने बुझेका ओलीले गभर्नर आफ्नो बनाउने मनसाय राखेको हुन सक्ने र बजेट भाषणभन्दा अघि गभर्नर नियुक्ति नगर्ने पक्षमा रहेको हुन सक्ने राजनीतिक विश्लेषकहरूको ठम्म्याइरहेको छ। गभर्नर नियुक्ति, सरकार धर्मरायो लगायतका विषयले चर्चा पाइरहेका बेला प्रधानमन्त्री ओलीसँग माओवादी अध्यक्ष दाहालको तस्बिर सामाजिक सञ्जालमा एकपछि अर्को भाइरल गराउने काममा दुवै नेताका सचिवालय सक्रिय हुनुले नेपाली राजनीति पुनः एकपटक तरंगित भएको अनुमान गर्न सकिन्छ।